ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको कथा यसरी सुरु हुन्छ। प्राचीन समयको कुरा हो। एउटा अग्लो डाँडाको काखमा शीतलपुर नामक एउटा गाउँ थियो। त्यो गाउँको सिमानामा नदीको किनारमा एउटा सानो झुपडी थियो। त्यहाँ बस्थे एकजना बुढा मानिस कुमाल विक्रम। विक्रम दिनभरि आफ्नो चक्का घुमाउँथे र माटोका भाँडाहरू बनाउने गर्थे। उनको अनुहारमा सधैँ एउटा अनौठो शान्ति हुन्थ्यो। भनिन्थ्यो, गाउँमा जस्तोसुकै ठुलो विपत्ति आए पनि वा कसैले जतिसुकै गाली गरे पनि विक्रमको निधारमा कहिले रिसको रेखा देखिँदैनथ्यो। उनी अचल थिए। तर गाउँका बुढापाकाहरू एउटा अर्को कथा पनि सुनाउँथे। उनीहरू भन्थे, यो शान्त विक्रम आफ्नो जवानीमा अग्निबाण नामले चिनिने एक भयानक सेनापति थियो, जसको रिसले शत्रुको सेना मात्र होइन, आफ्नै साथीहरूलाई पनि जलाउँथ्यो। एउटा आगो कसरी शीतल पानी बन्यो, यो रहस्य भने कसैलाई थाहा थिएन। एक दिनको कुरा हो, छिमेकी राज्यका युवा राजकुमार आदित्य विक्रमको झुपडीमा आइपुगे। आदित्यको अनुहार रातो थियो, आँखामा रिसको आगो बलिरहेको थियो। बाटोमा आउँदा एउटा गाडावालाले उनको बाटो छेकेको थियो। त्यही सानो कुराले उनी अझै फन्किरहेका थिए। आदित्यले विक्रमको झुपडीको ढोका लातले खोलेर भने, ए कुमाले, के तिमी त्यो शान्त विक्रम हौ? विक्रमले बिस्तारै टाउको उठाए। उनी माटो मुछिरहेका थिए। उनले मुस्कुराउँदै भने, हो राजकुमार, म नै विक्रम हुँ। पानी पिउनुहुन्छ? आदित्यले पानीको लोटा फ्याँक्दै कराए, मलाई पानी होइन, उपाय चाहियो। मेरो बुबा राजा हुनुहुन्छ। उहाँले मलाई यहाँ पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, मेरो रिसले राज्यलाई सिद्ध्याउने छ रे। मलाई रिस उठ्छ, म रोक्न सक्दिनँ। मान्छेहरू मूर्ख छन्, उनीहरू गल्ती गर्छन् अनि मलाई रिस उठ्छ। मलाई त्यो मन्त्र सिकाउनुहोस् वा त्यो जडीबुटी दिनुहोस् जसले मेरो रिसलाई नियन्त्रण गर्न सकोस्। म मेरो दिमागको यो आगोलाई निभाउन चाहन्छु। विक्रमले आफ्नो हातको माटोलाई पुछे। उनले राजकुमारलाई शान्त आँखाले हेरेर भने, राजकुमार, आगो निभाउन खोज्यौ भने धुवाले निसास्सिएर मर्छौ र रिसलाई नियन्त्रण गर्न खोज्यौ भने त्यो एक दिन विस्फोट भएरै छाड्छ। तिमी गलत ठाउँमा आएका छौ। म त रिसलाई दबाउन सिकाउँदैन, म त रिसलाई रूपान्तरण गर्न मात्र सिकाउँछु। आदित्य छक्क परे। रूपान्तरण? यसको मतलब? विक्रमले चक्कामा घुमिरहेको गिलो माटो देखाउँदै भने, हेर्नुहोस् राजकुमार, यो माटो अहिले काँचो छ, जसरी चाहे त्यसरी बङ्ग्याउन सकिन्छ। तर यदि यसलाई आगोमा पोलिएन भने यो भाँडो बन्दैन। आगो शत्रु होइन, आगो त शक्ति हो। तर त्यो आगो चुलोमा बल्नुपर्छ, घरको छानामा होइन। तपाईँ अहिले त्यो काँचो माटो जस्तै हुनुहुन्छ, जसलाई जोसुकैले आएर औँलाले थिचेर आकार बिगारिदिन सक्छ। कसैले गाली गर्यो भने तपाईँ रिसाउनुहुन्छ, कसैले बाटो छेक्यो भने पनि तपाईँ रिसाउनुहुन्छ। तपाईँ राजकुमार हुनुहुन्छ, तर तपाईँको लगाम बाटोमा हिँड्ने भिखारीको हातमा छ। के तपाईँ आफ्नो लगाम आफ्नै हातमा लिन चाहनुहुन्छ? के तपाईँ त्यो अचल शान्तिका साथ रहस्य सिक्न तयार हुनुहुन्छ, जसले म जस्तो अग्निबाणलाई यो शान्त कुमाले बनायो? आदित्यको रिस अलिकति मत्थर भयो। विक्रमको कुरामा दम थियो। उनले गहिरो सास फेरेर भने, म तयार छु, मलाई सिकाउनुहोस्। त्यसपछि विक्रमले राजकुमार आदित्यलाई आफ्नो छेउमा माटोको चक्काको अगाडि बस्न लगाए। चक्का तीव्र गतिमा घुमिरहेको थियो। बीचमा गिलो माटोको एउटा सुन्दर थुप्रो थियो, जुन बिस्तारै माथि उठिरहेको थियो। विक्रमले भने, राजकुमार, यो माटोलाई हेर्नुहोस्, यो अहिले एकदमै संवेदनशील छ। अब म चाहन्छु कि तपाईँले यसलाई एउटा सुन्दर आकार दिनुहोस्। ल, यसलाई छुनुहोस् त। आदित्य, जो सधैँ हतारमा हुन्थे, उनले नसोचिकन तुरुन्तै आफ्नो हात अगाडि बढाए र माटोमा झ्वाम्म समाते। भ्याच्च! चक्काको गतिले गर्दा माटो आदित्यको हातमा ठोक्कियो।
बाङ्गो भयो र छिटाहरू उडेर आदित्यको महँगो कपडामा लाग्यो। सुन्दर माटोको थुप्रो एकैछिनमा कुरूप भयो। आदित्य रिसाए, "दत्त, यो चक्का धेरै छिटो छ, यसले मेरो लुगा नै फोहोर बनायो।" विक्रमले चक्का रोके। उनी शान्त थिए। उनले भने, "राजकुमार, चक्का छिटो भएकोले माटो बिग्रिएको होइन। तपाईँले प्रतिक्रिया दिनुभयो, त्यसैले बिग्रियो। तपाईँले माटोको गति बुझ्नु अघि नै आफ्नो हात बढाउनुभयो।" आदित्यले भने, "मैले के गर्नु पर्थ्यो त त्यसो भए?" यही मौकामा विक्रमले पहिलो रहस्य खोले। पहिलो रहस्य, एकदमै कम रिसाउने मानिसहरू प्रतिक्रिया गर्दैनन्, उनीहरू जवाफ दिन्छन्। राजकुमार, जनावर र मानिसमा एउटा मात्र फरक छ। जनावरले प्रतिक्रिया गर्छ। तपाईँले कुकुरलाई ढुङ्गा हान्नुभयो भने उसले सोच्दैन, ऊ तुरुन्तै भुक्छ। तपाईँले पनि त्यही गर्नुभयो। मैले छुनुहोस् भन्नासाथ तपाईँले सोच्दै नसोची हात बढाउनुभयो। तर एक शान्त मानिसले जवाफ दिन्छ। प्रतिक्रिया भनेको कसैले बटन दबायो, तपाईँ कराउनुभयो, यो गुलामी हो। जवाफ भनेको कसैले बटन दबायो, तपाईँ रोकिनुभयो, सोच्नुभयो र निर्णय गर्नुभयो कि के गर्ने। यो स्वतन्त्रता हो। आजदेखि एउटा नियम बनाउनुहोस्, 3 सेकेन्डको पर्खाल। जब कसैले तपाईँलाई गाली गर्छ वा जब कुनै कुरा बिग्रिन्छ, तुरुन्तै केही नबोल्नुहोस्, तुरुन्तै हात नचलाउनुहोस्। आफ्नो मन र जिब्रोको बिचमा एउटा 3 सेकेन्डको पर्खाल खडा गर्नुहोस्। पहिलो, लामो सास फेर्नुहोस्। दोस्रो, त्यो घटनालाई निहालेर हेर्नुहोस्। तेस्रो, अनि बल्ल बोल्नुहोस्। त्यो 3 सेकेन्डको सानो मौनतामा तपाईँको दिमागको जनावर भाग शान्त हुन्छ र बुद्धिमान भाग जाग्दछ। यदि अघि तपाईँले माटो छुनु अघि 3 सेकेन्ड मात्र चक्काको गति हेर्नुभएको भए तपाईँले हात बिस्तारै राख्नुहुन्थ्यो र भाँडो बन्थ्यो। हडबडमा गरिएको निर्णय सधैँ गलत हुन्छ। आदित्यले आफ्नो फोहोर भएको लुगा हेरे। उनले बुझे, उनको रिस अरूको गल्तीले होइन, उनको आफ्नै हतारले आएको रहेछ। तर आफैलाई रोक्न त सकिन्छ। तर जब कसैले आएर बिना कारण अपमान गर्छ, तब रगत उम्लिहाल्छ नि। केही बेरपछि एउटा मातेको मान्छे बाटोमा आउँछ र आदित्यलाई नराम्रो वचन बोल्छ। के आदित्यले 3 सेकेन्डको नियम पालना गर्न सक्छन्? आउनुहोस् हेरौँ दोस्रो खण्डमा। खण्ड 2, खाली डुङ्गा। विक्रमको पहिलो पाठ सिकेर आदित्य अलिकति शान्त भएका थिए। दुवैजना झोपडी बाहिर निस्किएर नदी किनारमा टहलिन थाले। वातावरण रमाइलो थियो। तर अचानक बाटोमा एकजना मातेको बटुवा लरबराउँदै आयो। उसको लुगा फोहोर थियो, कपाल जिङ्रिङ्ग थियो। उसले आदित्यको महँगो राजसी पोसाक देख्यो र बिना कारण गाली गर्न थाल्यो। "ओहो, हेर यो चोरलाई, जनताको रगत चुसेर कति राम्रो लुगा लगाएको, तैँले मेरो पैसा चोरिसकी, त चोर होस्, त पापी होस्। त्यो मान्छेले आदित्यको बाटो मात्र छेकेन, उसले आदित्यको छातीमा धक्का पनि दियो। आदित्यको 3 सेकेन्डको नियममा हावामा उड्यो। एकजना फोहोर जँड्याहाले राजकुमारलाई धक्का दिने? आदित्यको रगत उम्लियो। उनले कम्मरबाट तरबार थोतेर गर्जिए, "नीच मानिस, तेरो जिब्रो म अहिले नै काटिदिन्छु।" विक्रमले तुरुन्तै आदित्यको नाडी समाते। बुढा भए पनि विक्रमको पकड फलाम जस्तै बलियो थियो। विक्रमले भने, "राजकुमार, तरबार भित्र राख्नुहोस्।" आदित्यले भने, "तर गुरु, यसले मेरो अपमान गर्यो, यसले मलाई चोर भन्यो।" विक्रमले त्यो मातेको मान्छेलाई बाटोको छेउमा लगे। त्यहाँ त्यो मातेको मान्छे आफै लड्यो र बडबडाउँदै सुत्यो र विक्रम आदित्यको नजिक आएर उनलाई त्यही बखतमा दोस्रो रहस्य सिकाए। रहस्य 2, एकदमै कम रिसाउने मानिसहरू आफ्नो व्यक्तिगत अपमानभन्दा माथि उठ्छन्। राजकुमार, कल्पना गर्नुहोस् त, तपाईँ एउटा डुङ्गामा बसेर नदी तर्दै हुनुहुन्छ। अचानक कुहिरोबाट अर्को डुङ्गा आएर तपाईँको डुङ्गामा ड्याममा ठोकिन्छ। तपाईँलाई रिस उठ्छ, तपाईँ कराउनुहुन्छ, "ओए, आँखा छैन" भन्नुहुन्छ, "कस्तो डुङ्गा चलाएको" भन्नुहुन्छ। तर जब तपाईँले त्यो अर्को डुङ्गामा हेर्नुहुन्छ, त्यहाँ कोही पनि छैन। त्यो एउटा खाली डुङ्गा मात्र हो जो हावाले बगेर आएको हो। यदि यस्तो हो भने अब भन्नुहोस् त, के तपाईँलाई अझै रिस उठ्छ? आदित्यले भने, "उठ्दैन त्यति बेला। डुङ्गामा कोही छैन भने मैले कसलाई कराउने त? त्यो त हावाले आएको, आफै आएको।" विक्रमले भने, "हो, त्यो मातेको मान्छे पनि एउटा खाली डुङ्गा हो। उसको दिमागमा अहिले होस छैन, विवेक छैन।
त्यहाँ केवल रक्सी, पीडा र कुण्ठा छ। उसले तपाईँलाई चोर भन्यो। के तपाईँ चोर हो र? होइन नि। उसको गालीले तपाईँको चरित्र बताउँदैन। उसको गालीले त उसको आफ्नै पीडा र बेहोसी बताउँछ। उसले तपाईँलाई गाली गरेको होइन, ऊ त आफ्नै जीवनसँग लडिरहेको छ। तपाईँ त मात्र उसको बाटोमा पर्नुभयो। जो मान्छे शान्त रहन्छ उसले यो बुझेको हुन्छ, मानिसको व्यवहार उनीहरूको भित्री सङ्घर्षको ऐना हो, तपाईँको मूल्य होइन। यदि कसैले रिस पोख्छ भने त्यो उसको घाउ हो। यदि कसैले ईर्ष्या गर्छ भने त्यो उसको असुरक्षा हो। तपाईँले यसलाई व्यक्तिगत रूपमा लिनुभयो, आफ्नो अहङ्कार बीचमा ल्याउनुभयो, त्यसैले रिस उठ्यो। अबदेखि सोच्नुहोस्, यो मान्छे खाली ढुङ्गा हो, ऊ आफ्नो पीडाले ठोक्किन आयो, म किन रिसाउने यससँग? बरु बाटो छोडिदिनुहोस् र अगाडि बढ्नुहोस्। आदित्यले त्यो सुतिरहेको जँड्यालाई हेरे। अघिसम्म रिस उठेको थियो उसलाई देख्दा। अब उनलाई त्यो मान्छे बिचरा लाग्यो। उनले बुझे, अपमान लिने वा नलिने त्यो त मेरो हातमा रहेछ। तर मान्छेको कुरा त बुझियो, तर कहिलेकाहीँ परिस्थिति नै यस्तो आउँछ कि सबै थोक भद्रगोल हुन्छ। अचानक मौसम बिग्रिन्छ, ठुलो हावाहुरी आउँछ। जब बाहिरी संसार अस्थिर हुन्छ तब मनभित्र कसरी स्थिर रहने त? आउनुहोस् हेरौँ तेस्रो खण्डमा। खण्ड 3, गहिरो जरा। त्यो मातेको मान्छे गएपछि वातावरण फेरि शान्त भयो, तर प्रकृति सधैँ एकै नासको हुँदैन। केही बेरमै आकाश कालो भयो। नदीको पानीमा ठुला छालहरू उठ्न थाले। अचानक भीषण हावाहुरी चल्न थाल्यो। धुलो उड्यो। साना साना बुट्यानहरू हावाको वेगले गर्दा भाँचिएर उड्न थाले। राजकुमार आदित्यले आफ्नो अनुहार छोपे। धुलो आँखामा पस्यो, लुगा फोहोर भयो। आदित्य फेरि चिडचिडाहट महसुस गर्न थाले। धत, यो ठाउँ नै खराब रहेछ। अघि त्यो जँड्या आयो, अहिले यो आँधी आयो। म यहाँ शान्ति सिक्न आएको, तर यहाँ त झन् कोलाहल पो छ त। विक्रम भने आँधीको बीचमा पनि स्थिर उभिरहेका थिए। उनले आदित्यको कुममा समातेर आँगनको छेउमा रहेको एउटा विशाल बर पिपलको रुखतिर औँला देखाए। विक्रमले भने, राजकुमार, त्यो रुखलाई हेर्नुहोस् न, यत्रो ठुलो आँधी चलिरहेको छ। ती साना फुलका बोटहरू हेर्नुहोस्, उनीहरू हावासँगै पागल जसरी हल्लिरहेका छन्। कोही त जरैदेखि उखालिए, तर त्यो ठुलो रुख, त्यसका पातहरू हल्लिरहेका छन्, हाँगाहरू अलिकति झुकेका छन्, तर यसको त्यो मोटाइ, त्यो गोलाइ हिमाल जस्तै अटल छ नि, होइन? किन? आदित्यले आँखा मिच्दै भने, किनकि त्यो बलियो छ, यसको जरा गहिरो छ। विक्रमले त्यही अवस्था नै तेस्रो रहस्य सिकाउने सबैभन्दा उत्तम अवस्था ठाने। त्यसैले मुस्कुराउँदै विक्रमले तेस्रो रहस्य खोले। विक्रम भन्छन्, कम रिसाउने मानिसहरू गहिरो जरामा अडिन्छन्। हो राजकुमार, शान्त मानिस त्यो रुख जस्तै हुन्छ। तपाईँको समस्या के हो थाहा छ? तपाईँ ती साना बोटहरू जस्तै हुनुहुन्छ, तपाईँको जरा छैन। त्यसैले जब बाहिरको हावा अथवा परिस्थिति हुइकिएर आउँछ, तपाईँ हल्लिनुहुन्छ। कोही मान्छे आउँछ, तपाईँ हल्लिनुहुन्छ। मौसम बिग्रिन्छ, तपाईँको मन हल्लिन्छ, चञ्चल हुन्छ, तपाईँलाई रिस उठ्छ। जसको आन्तरिक संरचना हुँदैन उसलाई बाहिरी दबावले सधैँ नचाउँछ। शान्त रहनका लागि दुईवटा जरा चाहिन्छन्। पहिलो सिद्धान्तको जरा। तपाईँलाई थाहा हुनुपर्छ म को हुँ भनेर, मेरो लागि के सही हो भनेर। मलाई गाली गर्ने मान्छे मेरो अगाडि आए पनि मेरो सिद्धान्त सम्मान हो भने म उसलाई सम्मान गर्छु, किनकि मेरो व्यवहार मेरो हातमा छ, उसको हातमा होइन। तपाईँको लगाम तपाईँभित्र हुनुपर्छ, बाहिर होइन। दोस्रो, वर्तमानको जरा। त्यो रुखलाई हेर्नुहोस् त, के त्यो रुखले भन्दैछ, ओहो हिजो कति घाम लागेको थियो, आज किन हावा चल्यो भनेर? भन्दैन। वा भोलि झन् ठुलो आँधी आयो भने के गर्ने भनेर पनि भन्दैन। त्यो रुख अहिले यही पल हावालाई सहिरहेको छ। तपाईँ किन अशान्त हुनुहुन्छ? किनकि तपाईँको शरीर यहाँ छ, तर दिमाग कि त त्यो अघिको जँड्यासँग लडिरहेको छ, कि त भोलि के होला भनेर डराइरहेको छ। जब दिमागले नराम्रो कल्पना गर्न छोड्छ तब शान्ति पलाउन थाल्छ। राजकुमार, बाहिरको मौसम तपाईँ बदल्न सक्नुहुन्न, तर यदि तपाईँको जरा वर्तमान र विवेकमा गाडिएको छ भने संसारको कुनै पनि आँधीले तपाईँको शान्ति उखेल्न सक्दैन। केही बेरमा हावाहुरी बिस्तारै कम भयो। आदित्यले त्यो विशाल रुखलाई हेरे। उनले महसुस गरे, उनी आजसम्म पात जस्तै हल्लिरहेका थिए। अब उनलाई काठ बन्नु छ। तर रुख जस्तै स्थिर त भइयो। तर जीवनमा कहिलेकाहीँ हामी केही कुरा जबरजस्ती बदल्न खोज्छौँ, नदीको बहाव मोड्न खोज्छौँ, मान्छेलाई सुधार्न खोज्छौँ र जब उनीहरू सुध्रिँदैनन् हामीलाई रिस उठ्छ। यो नियन्त्रणको भोकलाई कसरी शान्त पार्ने? आउनुहोस् हेरौँ चौथो खण्डमा। खण्ड 4, बग्ने नदी। आँधी रोकिएपछि विक्रमले राजकुमार आदित्यलाई लिएर नदीको किनारमा गए। वर्षाले गर्दा नदीको बहाव तीव्र थियो। पानी गर्जिँदै बगिरहेको थियो। विक्रमले नदीलाई देखाउँदै भने, राजकुमार, तपाईँ निकै बलवान हुनुहुन्छ। के तपाईँ आफ्नो बाहुबलले यो नदीको पानीलाई रोक्न वा यसको बहावलाई उल्टोतिर फर्काउन सक्नुहुन्छ? आदित्यले नदीको वेग हेरे। गुरुदेव, तपाईँ मजाक गर्दै हुनुहुन्छ? यो नदी हो, यसलाई भगवान्ले बाहेक कसैले रोक्न सक्दैन। मैले हात हालेँ भने म आफै बगेर जान्छु। विक्रम मुस्कुराए, किनकि उनलाई थाहा थियो राजकुमार आदित्यलाई चौथो रहस्य बताउने सबैभन्दा उपयुक्त समय यही हो भनेर। त्यसैले विक्रमले चौथो रहस्य खोल्दै आदित्यलाई भन्छन्, रहस्य 4, कम रिसाउने मानिसहरू अरूलाई नियन्त्रण गर्न खोज्दैनन्। राजकुमार, तपाईँलाई थाहा छ नदीलाई रोक्न सकिँदैन, त्यसैले तपाईँ नदीसँग रिसाउनुहुन्न। तपाईँले स्वीकार गर्नुभयो कि नदीको स्वभाव बग्नु हो। तर तपाईँ मान्छेहरूसँग चाहिँ किन रिसाउनुहुन्छ? तपाईँ परिस्थितिसँग किन रिसाउनुहुन्छ? किनकि तपाईँ आफ्नो दिमागमा एउटा भ्रम पालेर बस्नुभएको छ। तपाईँलाई लाग्छ त्यो मान्छेले मेरो कुरा मान्नै पर्छ, तपाईँ हिँडेको बाटो जाम हुनु हुँदैन। तपाईँ सोच्नुहुन्छ सबैले मेरो आदर गर्नुपर्छ भनेर। तपाईँ संसारलाई आफ्नो मुट्ठीमा नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ र जब संसारले नदी जस्तै तपाईँको कुरा मान्दैन, तपाईँ रिसाउनुहुन्छ। सुन्नुहोस् राजकुमार, तपाईँको रिसको कारण उनीहरूको व्यवहार होइन, तपाईँको अपेक्षा हो। तपाईँ चाहनुहुन्छ कि त्यो जड्या ज्ञानी होस्। तपाईँ चाहनुहुन्छ कि मौसम सधैँ सफा होस्। तपाईँ नदीलाई उल्टो बगाउन खोज्दै हुनुहुन्छ। यसरी शान्त मानिसले यो सत्य बुझेको हुन्छ। हामी वास्तविकतासँग लडिरहेका हुन्छौँ। यदि पानी पर्यो भने आकाशतिर हेरेर किन पर्यो भनेर कराउनु मूर्खता हो। छाता ओढ्नु बुद्धिमानी हो। यदि कोही मान्छे रिसा छ भने उसलाई किन रिसाइस् भनेर कराउनुको सट्टा उसबाट टाढा बस्नु वा शान्त रहनु बुद्धिमानी हो। नियन्त्रणको मोह छोड्नुहोस् राजकुमार। अरूलाई बदल्ने जिम्मा तपाईँको होइन, तपाईँको जिम्मा आफैलाई सम्हाल्ने हो। जब तपाईँ भन्नुहुन्छ यो यस्तै हो र म यसलाई स्वीकार गर्छु, तब रिसको बेलुनबाट हावा फुस्किन्छ। नदीसँग नलड्नुहोस्, नदीसँगै पौडिन सिक्नुहोस्। शक्ति सङ्घर्षमा होइन, समर्पणमा छ। आदित्यले बगिरहेको पानीलाई हेरे। उनले महसुस गरे, उनी आजसम्म बेकारको लडाइँ लडिरहेका थिए। उनले मान्छेको स्वभाव बदल्न खोजिरहेका थिए, जुन असम्भव थियो। उनले लामो सास फेरे र आफ्नो काँधको भारी बिसाए। तर अरूलाई त स्वीकार गरियो, तर कहिलेकाहीँ सानो सानो कुराले पनि हामीलाई असाध्यै चिडचिडा बनाउँछ। जुत्तामा पसेको सानो ढुङ्गा जस्तै सानो खोटले पनि ठुलो रिस उठाउँछ। त्यो चिडचिडाहटलाई कसरी ज्ञानमा बदल्ने? आउनुहोस् हेरौँ पाँचौँ खण्डमा। खण्ड 5, ऐनाको टुक्रा। नदी किनारको पाठ सिकेपछि विक्रम र आदित्य फेरि झुपडीमा फर्किए। विक्रमले आदित्यलाई फेरि माटोको चक्कामा बस्न लगाए। ल राजकुमार, अब शान्त भएर अर्को भाँडा बनाउने प्रयास गर्नुहोस्। आदित्यले यसपटक 3 सेकेन्डको नियम पालना गरे। उनले गहिरो सास फेरे र बिस्तारै हात बढाए। माटोले सुन्दर आकार लिन थाल्यो। आदित्यको अनुहारमा मुस्कान आयो, तर अचानक त्यो गिलो माटोको बीचमा एउटा सानो तिखो ढुङ्गा लुकेको रहेछ। भाँडा बन्दै गर्दा त्यो कङ्कड आदित्यको हत्केलामा भिज्यो। ऐया! दुखाइले गर्दा आदित्यको हात हल्लियो र बनिसकेको भाँडा फेरि बिग्रियो। यसपटक आदित्य चिच्याएनन्, तर उनको अनुहारमा चिडचिडाहट देखियो। उनले त्यो सानो ढुङ्गा निकाले र रिसले भुइँमा फ्याँक्दै भने, कस्तो काम नलाग्ने माटो। गुरु, तपाईँले मलाई फोहोर माटो दिनुभयो, त्यसमा ढुङ्गा मिसिएको रहेछ। मेरो सबै मेहनत खेर गयो। विक्रमले त्यो फालिएको सानो तिखो ढुङ्गा टिपेर आदित्यको हातमा राखिदिए। राखिदिँदै गर्दा उनले आदित्यलाई पाँचौँ रहस्य खोले। रहस्य 5, कम रिसाउने मानिसहरूले चिडचिडाहटलाई अन्तर्दृष्टिमा बदल्छन्। राजकुमार, यो सानो ढुङ्गालाई हेर्नुहोस्।
तपाईँले भन्नुभयो, यसले मेरो मेहनत खेर फाल्यो भनेर। तपाईँले माटोलाई दोष दिनुभयो। तर शान्त मानिसले यसलाई अर्को नजरले हेर्छ। यो कङ्कड एउटा ऐनाको टुक्रा हो। यसले तपाईँलाई तपाईँको कमजोरी देखाइदियो। सोच्नुहोस् त, यदि तपाईँको हातमा घाउ छ भने नुन पर्दा पोल्छ। के त्यो नुनको गल्ती हो? होइन, नुनको स्वभाव नै पोल्ने हो यदि घाउमा हालियो भने। तर यदि हातमा घाउ छैन भने नुनले पोल्दैन। त्यो कङ्कड भिज्दा तपाईँलाई रिस उठ्यो। यसको अर्थ तपाईँको मनभित्र अझै असहिष्णुता र पूर्णतावादको घाउ छ। तपाईँ चाहनुहुन्छ कि बाटोमा काँडा नै नहोस्, तर ज्ञानी मानिसले काँडा हटाउँदैन, बलियो जुत्ता लगाउँछ। अबदेखि जब तपाईँलाई कुनै सानो कुराले चिडचिडाहट गराउँछ, केही मान्छेले बेसरी चपाउँदै खाएको आवाज, कसैले ढोका डङडङ ढकढक्याएको आवाज वा माटोमा भेटिएको त्यो सानो तिखो ढुङ्गा नै किन नहोस्, अरूलाई दोष नदिनुहोस्। आत्मसमीक्षा गर्नुहोस्। आफैलाई सोध्नुहोस्, मलाई यो कुराले किन यति धेरै असर गर्यो भनेर। के म थाकेको छु? के मेरो अहङ्कारमा चोट लाग्यो? यो कङ्कड शत्रु होइन, यो शिक्षक हो। यसले भन्दैछ, आदित्य, तिम्रो ध्यान अझै पुगेको छैन भनेर। आदित्यले त्यो सानो कङ्कडलाई हेरे। वास्तवमा यदि उनले सुरुमै माटो राम्ररी मुछेको भए त्यो कङ्कड उनले पहिले नै भेट्थे र अहिले भेटिने थिएन। गल्ती माटोको होइन, उनको तयारीको थियो। उनले बुझे, बाहिरको अवरोधले भित्री कमजोरी देखाउँछ। अब आदित्यले आफैलाई हेर्न सिके। तर गाउँमा मूर्खहरूको कमी छैन। कहिलेकाहीँ मान्छेहरू जानी जानी न्यु खोज्न आउँछन्। के हरेक भुक्ने कुकुरलाई जवाब दिनु जरुरी छ? शान्त मानिसले कुन लडाइँ लड्छ र कुन छोड्छ? आउनुहोस् हेरौँ छैटौँ खण्डमा। खण्ड 6, म्यानभित्रको तरवार। साँझ पर्न लागेको थियो। विक्रम र आदित्य झुपडीको बाहिर बसेर चिया पिउँदै थिए। त्यही बेला गाउँको एउटा मूर्ख र घमण्डी युवक त्यहाँ आइपुग्यो। उसलाई थाहा थिएन कि विक्रम को हुन् भनेर। उसले विक्रमलाई केवल एउटा गरिब कुमाले ठान्यो। उसले विक्रमलाई देख्न साथ गिज्याउँदै भन्यो, ए बुढो, दिनभरि हिलोमा खेलेर कति पैसा कमाइछ? तेरो जिन्दगी त यो माटो जस्तै फोहोर छ। तँ जस्तो तल्लो जातको मान्छेले हाम्रो गाउँको इज्जत फाल्ने भइस्। उसले विक्रममाथि थुक्न खोज्यो र हाँस्दै गयो। यो देख्न साथ राजकुमार आदित्यको हात स्वतः आफ्नो तरबारमा पुग्यो। उनको आँखामा आगो बल्यो। गुरुदेव, यो किराले तपाईँको अपमान गर्यो। मलाई आदेश दिनुहोस्, म यसको जिब्रो थुतेर खुट्टामा चढाइदिन्छु। यस्तो अपमान सहेर बस्नु त कायरता हो। तर विक्रमले आफ्नो चियाको चुस्की लिए। उनको अनुहारमा न रिस थियो न दुःख। उनी शान्त थिए, मानौ त्यहाँ कोही आएकै थिएन जस्तो। उनले आदित्यलाई रोक्दै छैठौँ रहस्य खोले। रहस्य 6, कम रिसाउने मानिसहरू लडाइँ छनौट गर्छन्, एकदमै बुद्धिमानीपूर्वक। राजकुमार, त्यो तिम्रो तरबार म्यानमै राख। तिमीले भन्यौ अपमान सहेर बस्नु कायरता हो, तर म भन्छु हरेक कुकुरको भुकाइमा जवाफ फर्काउनु मूर्खता हो। जङ्गलको नियम याद गर। एउटा सिंहले बाटोमा हिँड्दा धेरै जनावर भेट्छ। कहिलेकाहीँ एउटा सानो कुकुरले सिंहलाई देखेर भुक्छ। के सिंहले रोकेर त्यो कुकुरसँग भुक्ने प्रतियोगिता गर्छ? के सिंहले आफ्नो पन्जा त्यो कुकुरमाथि चलाउँछ? अह, सिंह चुपचाप आफ्नो बाटो लाग्छ, किनकि सिंहलाई थाहा छ, म राजा हुँ, मेरो शक्ति शिकार गर्नको लागि हो, भुक्नको लागि होइन। त्यो युवक एउटा भुक्ने कुकुर जस्तै हो। उसको काम नै अरूलाई उक्स्याउनु हो। यदि तिमीले तरबार निकाल्यौ भने तिमी उसको स्तरमा ओर्लियौ, तिमीले उसलाई महत्त्व दियौ। शान्त मानिस कायर हुँदैन, ऊ रणनीतिक हुन्छ। उसले बुझ्छ कि उसँग सीमित ऊर्जा छ भनेर। के म यो ऊर्जा यो मूर्खसँग बहस गरेर खर्च गरौँ वा म मेरो ऊर्जा राम्रो भाँडा बनाउन र तिमीलाई ज्ञान दिन खर्च गरौँ? मैले मेरो लडाइँ छनौट गरेँ। यो अहङ्कारको लडाइँ हो, यो लड्न लायक छैन। जो मान्छे सानो सानो कुरामा रिसाउँछ ऊ सस्तो हुन्छ। जो मान्छे ठुलो कुराको लागि आफ्नो रिस बचाएर राख्छ ऊ महँगो हुन्छ। आदित्य, तिम्रो तरबार र तिम्रो रिस निकै नै महत्त्वपूर्ण र किम्ती छ। यसलाई राज्यको रक्षाको लागि साँचेर राख, गल्लीको झगडाको लागि होइन। योद्धा बन, चिन्ता गर्ने मानिस होइन। आदित्यले बिस्तारै आफ्नो तरबार म्यानमा फिर्ता राखे। क्लिक्क। त्यो आवाजमा एउटा गहिरो भारीपन थियो। आदित्यलाई महसुस भयो, नबोल्नुमा पनि कति ठुलो शक्ति हुँदो रहेछ।
विक्रमले केही नबोलेरै त्यो युवकलाई हराइदिएका थिए। अब अन्तिम पाठ बाँकी छ। आदित्यले रिस रोक्न सिके, व्यवस्था गर्न सिके, तर एउटा कुरा अझै बाँकी छ। यसलाई हेरौँ अन्तिम खण्डमा। खण्ड 7, वैद्यको आँखा। रात पर्दै थियो। विक्रम र आदित्य गाउँको बीचबाट हिँड्दै थिए। अचानक एउटा झुपडीबाट रोएको आवाज आयो। आदित्य टक्क रोकिए। त्यो आवाज उही मान्छेको थियो जसले दिउँसो रक्सीको नसामा आदित्यलाई धक्का दिएको थियो। आदित्यको मनमा अझै अलिकति रिस बाँकी थियो। उनले सोचे, यसले रक्सी पिएर घरमा झगडा गर्यो होला, कस्तो पापी मान्छे। तर विक्रमले आदित्यलाई त्यो झुपडीको झ्यालबाट भित्र हेर्न इसारा गरे। आदित्यले भित्र हेरे। दृश्य हेरेर उनी स्तब्ध भए। त्यो मान्छे रक्सीले मातेको थिएन। ऊ आफ्नो बिरामी छोरालाई काखमा लिएर रोइरहेको थियो। उसको छोरा हनहनी ज्वरोले काँपिरहेको थियो। त्यो मान्छे आत्तिँदै भन्यो, म कस्तो अभागी बाबु, मसँग औषधि किन्ने पैसा छैन। आज दिउँसो औषधि साहुसँग माग्न जाँदा म लडेँ। मेरो दिमागले काम गरिरहेको थिएन। अब मेरो छोरालाई कसले बचाउँछ? दिउँसो उसले आदित्यलाई धक्का दिएको उसको नियतले होइन रहेछ, छोराको चिन्ताले विक्षिप्त भएर रहेछ। आदित्यको मुटुमा चिसो पस्यो। जसलाई उसले नीच र चोर भनेर तरवार निकाल्न खोजेका थिए, ऊ त एक लाचार पिता पो रहेछ। आदित्यको रिस पानीको फोका जस्तै फुटेर हरायो। त्यसको ठाउँमा एउटा गहिरो दया र ग्लानी पलायो। आदित्य भित्र दौडिँदै गए। आफ्नो थैलीबाट सुनका सिक्का निकाले र त्यो मान्छेलाई दिँदै भने, तुरुन्तै वैद्यलाई बोलाऊ। बाहिर आएपछि विक्रमले आदित्यको काँधमा हात राखे, किनकि उनलाई थाहा थियो कि आदित्यलाई सातौँ र अन्तिम रहस्य सिकाउने यो नै सबैभन्दा महत्त्वपूर्ण समय हो। त्यसैले सातौँ रहस्य खोल्दै विक्रमले आदित्यलाई भन्छन्, रहस्य 7। एकदमै कम रिसाउने मानिसहरू न्यायाधीश होइन, वैद्यको नजरले हेर्छन् मानिसहरूलाई। राजकुमार, के महसुस भयो? अघिसम्म तपाईँ त्यो मान्छेलाई काट्न चाहनुहुन्थ्यो, अहिले तपाईँ उसलाई बचाउन चाहनुहुन्छ। मान्छे उही हो, व्यवहार उही हो, तर तपाईँको दृष्टिकोण बदलियो। रिस तब उठ्छ जब हामी न्यायाधीश बन्न खोज्छौँ। हामी फैसला गर्छौँ, यो खराब हो, यसलाई सजाय दिनुपर्छ भनेर। तर शान्त मानिसले वैद्यको आँखाले हेर्छ। जब डाक्टरले बिरामीलाई जाँच्छ र बिरामीले डाक्टरलाई लात हान्छ, डाक्टर रिसाउँदैन। डाक्टरले सोध्छ, यसलाई कति दुखेको होला कि यसले मलाई हातपात नै गर्न खोज्यो। संसारमा कोही पनि रहरले खराब हुँदैन आदित्य। जो मान्छे धेरै रिसाउँछ ऊ भित्रभित्रै डराएको हुन्छ। जो मान्छे अरूलाई हेप्छ ऊ आफै कमजोर भएर अरूलाई हेपेको हुन्छ। आजदेखि याद राख, तिमीले भेट्ने हरेक व्यक्तिले त्यस्तो लडाइँ लडिरहेको हुन्छ जसको बारेमा तिमीलाई केही थाहा छैन। जब तिमीलाई अर्को व्यक्तिको पीडा देखिन्छ तब रिस उठ्दैन, केवल करुणा जाग्छ। यो नै रिस जित्ने अन्तिम र सबैभन्दा ठुलो मन्त्र हो, सहानुभूति। अरूलाई राक्षस देख्न छोड, दुखी मान्छे देख्न थाल। आदित्यको आँखा रसायो। उनले बुझे, शक्ति तरबारमा होइन, समझदारीमा आउँदो रहेछ। अब दृश्य बदलिन्छ। भोलिपल्ट बिहान सूर्यको पहिलो किरण विक्रमको झोपडीमा पर्यो। राजकुमार आदित्य फेरि माटोको चक्का अगाडि बसे। यसपटक उनी हतारमा थिएनन्। उनले लामो सास फेरे। उनले माटोलाई प्रेमले छोए। बीचमा सानो ढुङ्गा भेटियो। उनले शान्त भएर हटाए। उनको ध्यान केवल माटोमा थियो, नतिजामा होइन। केही बेरमा चक्कामा एउटा अद्भुत र सुडौल कलश तयार भयो। त्यसमा न कुनै खोट थियो, न कुनै बाङ्गोपन। विक्रमले मुस्कुराउँदै भने, राजकुमार, आज माटोले तपाईँको कुरा मान्यो, किनकि आज तपाईँले आफैलाई जित्नुभयो। अब तपाईँ राज्य चलाउन योग्य हुनुभयो। तपाईँ अग्निबाण होइन, तपाईँ अब शीतल सागर बन्नुभयो। आदित्यले विक्रमको चरण स्पर्श गरे। उनले माटोको भाँडा होइन, शान्त मन लिएर राज्य फर्किए। साथीहरू, यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो त? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।